नमस्ते सबैजनालाई, म कोपिला घले, तपाईँहरू हेर्दै हुनुहुन्छ कोपिला घलेको युट्युब च्यानल। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र यहाँभन्दा पहिले मैले जुन भिडियो पोस्ट गरेको थियो, म त्यही जानकारी गराउन यो भिडियो बनाउँदैछु। हामी यो बारपाक सांस्कृतिक मञ्चबाट चाहिँ हामी लमजुङ भोटेवटारमा चाहिँ घाटो खोइ भोज खान गएको भिडियो चाहिँ मैले यहाँभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले पोस्ट गरेको थियो, जहाँ चाहिँ भिडियो एउटै भिडियोमा चाहिँ समावेश गर्न सकेन, भिडियो लामो भएको थियो है। किन भन्दाखेरि हामी अब रमाइलो गर्ने क्रममा रातै छर्लङ्गै पर्ने गरी हामी रमाइलो गरेको थियो। अनि रमाइलो गर्दाखेरि त्यो मैले भिडियो पुरै रातैभरिको चाहिँ बनाएन, ब्याट्रीले पनि साथ दिएन होइन, त्यति लामो भिडियो पनि बनाएर पनि साथी पनि थिएन। अनि छोटो छोटो भिडियो गर्दा पनि रातै छर्लङ्ग भएको थियो, रमाइलो भएको थियो। बेसै दोहोरी गीतहरू दोहोरी जस जम्या थियो, रमाइलो माहौल भएको थियो। अनि भिडियो थोरै थोरै बनाएको थियो होइन। अनि एउटै भिडियोमा समावेश गर्न खोजेको, तर भिडियो लामो भयो कि अति नै लामो भयो। त्यही भएर मैले पार्ट पार्ट गरेर म पोस्ट गर्छु भनेर सोचेँ। अनि त्यही भएर मैले अहिले चाहिँ यो भिडियो मार्फत जानकारी गराउन चाहेँ। अघिल्लो भिडियोमा त्यो पोस्ट गर्न बाँकी भिडियो चाहिँ यो भिडियोमा मैले समावेश गरेको छु। र जो जतिले हेरेर साथ दिनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र जो नयाँ जोडिनु भएको छ उहाँहरूलाई एकदम हृदयदेखि स्वागत गर्न चाहन्छु कोपिला घलेको युट्युब च्यानलमा। र जो पुरानो हुनुहुन्छ मेरो युट्युबका मित्रहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो हेरेर साथ दिनुहोला, रमाइलो गर्नुहोला। गाउँघरमा पक्कै पनि रमाइलो हुन्छ। र अब बर्खा लाग्यो, अब त रमाइलो हुन्न, अब त साउन सङ्क्रान्ति पछाडि, अब दसैँ तिहार पछाडि मात्रै रमाइलो हुन्छ जस्तो लागेको थियो। तर यो उसमा पनि बर्खा महिनामा पनि लमजुङ भोटेवटारमा चाहिँ घाटो खोइ खान गयो है, रमाइलो भयो। धेरैजना हामी त्यस्तै 90-95 जना जति थियौँ होला हामी होइन, चितवनबाट बार्पाबाट गर्दाखेरि सम्म लाग्यो है। अनि त्यसपछि बारपाकी मात्रै सबैजना जानुभयो, हामी बारपाकी मात्रै बसिरह्यौँ। अनि एक रात बस्यौँ, अनि रातैभरि रमाइलो गरेर बस्यौँ। अनि भोलिपल्ट चाहिँ बेलुका बेलुका मात्रै हामी पनि बिदाई गरेर त्यहाँबाट फर्क्यौँ है। त्यही भिडियो चाहिँ मैले यहाँ तपाईँहरू समक्ष पस्काएको छु, हेरेर साथ दिनुहोला। Thank you.
अहिले चाहिँ रातिको ठ्याक्कै तपाईँको 11, 11:30 भइसकेको छ। अनि हाम्रो खाना खाने पालो आएको छ। सबैजनालाई बिदाई गरिसकेपछि बारपाको पालो। अब हामी खाना खाना लाइन लाएर बसिरहेको छौँ सबैजना। यता हुन्छ। दिदी, यो भेडाको आमाले सोधिदिनु भनेको थियो एउटा सोधेको। लमजुङको भोटेवटार खोइमा टक्क भेडाको मासु भात खाइरहेछौँ सबैजना बसेर हामी बारपाकीहरू। पसिना त यस्तो आइरहेछ, यस्तो आइरहेछ।
ए बाँकी रे।
छैन।
राम्री लाग्यो गुलाबको फुल भन्दा।
तिमीलाई छोडी बिहारी जाँदैन।
बारपाकीको पियारी लागेछ आशा, मायामा बनाउन निराशा।
बारपाकीको बिहार।
हामीलाई पनि पियारा के छैन पिर, तिमीले पनि मन जित्यो आखिर। हामीलाई पनि पियारा के छैन पिर, तिमीले पनि मन जित्यो आखिर। एकै सल्लो पियारा बेसीमा मेरै अघि पियारा रसैको धनी, तिम्रै पछि परेछु म पनि।
तिम्रो माया पियर मुटुमा साँच्छु नि, कलेजीमा फुललाई राख्छु नि।
तिम्रो माया पियारा मुटुमा साँच्छु नि, मन भन्छ हालुङ्गा पानीको भर हुन रहे यो जिन्दगानीको खलङ्गा भयो भेटा मन भयो हालुङ्गा कलधारा पानीको भर हुन रहेछ यो जिन्दगानीको पानीको भर हुन रहेछ यो जिन्दगानीको।
के छ माया सन्चै छ होला नि।
पानीको भर हुन रहेछ यो जिन्दगानीको। बोलानी हाँसेर बोलानी के छ माया सन्चै त होला नि कलधारा पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको।
यो माया साँझेसो, यो माया साँझेसो, सम्झनाले यहाँसम्म बाँचेछु।
कलधारा पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको। साँचेछु यो माया साँचेछु सम्झनाले यहाँसम्म।
जस्तो मलाई
हामी हिँड्दैको रानी हिँड्दैको रानी गर्ने हो कि नानी सम्झिना
कसरी आउनु भो कठैबाट के दुःख
चिनेन मैले त कलधारा पानीको
यो नानीलाई।
लानु हुन्न सबै थोक सोरे मिल्ने भए फिजाउँछु पछ्यौरी।